Next level.
कार बिजी हेर्न सक्नुहुन्छ, यस्तो भइसक्यो यार, यस्तो बिजीहरू। आहा, छोक्रा आएको जस्तो फिल भयो। Welcome to my new vlog. आज होइन अब लागिसक्यो नि त बसन्त ऋतु, अब हरियाली आउन लागिसक्यो नि त जुम्लातिर। मेरो भ्लग चाहिँ डेली एक भ्लग हाल्छु क्या, जुनको एक भ्लग हाल्छु। अनि यो जुम्लामा अब हरियाली आउँदाखेरि बुनदेखि लिएर अब बालीहरू सोर्नदेखि लगेर स्याउको कोपिला आउनदेखि लगेर अब स्याउ टिपाउँदासम्मको सब डेली वर्षमा अब अहिले त हरियाली आउन लाग्छ नि त, अब सुक्खा हुन्छसम्मको भ्लग आउँछ, डेली भ्लग हाल्छु। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हेर्न सक्नुहुन्छ है। अनि पारी चाहिँ यस्तो हरियाली छैन, अहिले त सुक्खा भइसक्यो होइन, अब अलिअलि स्याउको कोपिला पनि टुसिसक्यो क्या। अनि यहीँदेखि पुरोको भ्लग चाहिँ मेरो होइन, यहीँदेखि पुरोको भ्लग चाहिँ एकदम कस्तो हुन्छ भनेपछि डेली आउँछ भ्लग। अनि त्यो भ्लग डेली आएर अनि बुन्न लागेदेखि सोर्न लागेसम्म बाली जुम्लामा के के गर्छन् सब देखाउँछु। सब मेरो भिडियो हेरिदिने अहिले सबले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ जाउँ। अहिले चाहिँ होइन हामीहरू अब यहाँ घरदेखि आइसक्यौँ है। अहिले चाहिँ अब बगैँचामा गएर अब अलिक कोपिलाहरू पनि देखाउँछु। अब स्याउ लाग्न लागिसक्यो नि त, कोपिलाहरू अलिक टुसिया छन् क्या सानामा होइन, त्यो टुसिएको ऊ पनि देखाउँछु। एकदम मेरो भ्लग चाहिँ एकदम गाउँले पाराको हुनेवाला छ के, एकदम अब गाउँ गाउँ घरको मान्छे हो, अब गाउँले पाराकै भिडियो हुनेवाला छ। अनि सब कुरा म गाउँलेको लाइफहरू पनि देखाउँछु क्या। सेकेन्ड लास्टसम्म हेरिदिनु होला, मन परेमा कस्तो छ कमेन्ट पनि गरिदिनु होला, के कुरामा सुधार गर्नुपर्छ कमेन्ट पनि गर्नु होला। अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइस, फाइनली हाम्रो बगैँचामा हामीहरू पुगिसक्यौँ के। अनि यो चाहिँ रुख अलि उतो लाग्थ्यो कि, त्यही कारणले यो अराउन लागि अरायौँ। अनि यो चुना चाहिँ लगाइसकेको भिडियो मैले हालिसकेको छु। अनि योमा हेर्न सक्नुहुन्छ यो कोपिलाहरूमा ऊ भइसकेको छ कि अलिअलि टुस्किसकेका छन् कोपिलाहरू। अब हेर्न सक्नुहुन्छ है, यो कोपिला है, यो चाहिँ स्याउको लागि योबाट कोपिला हुन्छ है। यो चाहिँ मैले काटेँ, कटिङ गर्दाखेरि ठ्याक्क गोद रोकेर यो कोपिला राखेको थिएँ। हेर्न सक्नुहुन्छ कोपिला यस्तरी फुलिसक्यो। अनि यो पनि हेर्न सक्नुहुन्छ है, यो पनि कोपिला फुलिसक्यो, यो पनि यस्तो भइसक्यो, हेर्न सक्नुहुन्छ है, कोपिलाहरू टुसिसक्यो। अनि उता चाहिँ पारी हेर्न सक्नुहुन्छ है, उता त्यो उता पारी फुल फुलिसक्यो है। अनि अहिले चाहिँ उता गएर देखाउँछु। अनि हेर्न सक्नुहुन्छ यी चाहिँ स्याउको कोपिलाहरू हुन्, यी चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो भइसक्यो कोपिलाहरू एकदम चङ्गामङ्गा हुन लागिसक्यो, हेर्न सक्नुहुन्छ। यो डाँडमा पुरा कोपिला उ भइसक्यो, यस्तो कोपिलाहरू एकदम राम्रो आएछन् क्या अहिले त। अहिले चाहिँ कोपिलाहरू एकदम राम्रो आइरहेछन् क्या। अनि यत्तिको भयो भनेपछि स्याउ आउँछ टन्नै। अहिले चाहिँ एकछिन यो बान्नो चिनेर अनि पुरा बगैँचाको अनि सेयर गराएर बगैँचाको लिएर बगैँचा कोपिलाहरू फुलिरहेछन्, सकलपारा, खोर्पानी अनि त्यो सबको के कोपिलाहरू फुलिरहेछन् के। अलिक यहाँ नजिक आएर देखाउँछु, अहिले एकछिन यो बान्नो चिनेर अब एकछिन बान्नो चिन्नुपर्छ।
मैले चिनिसकेको बान्नु चाहिँ यही हो है। अलिअलि जस अब पक्काको लागि मात्रै चिनिरहेको छु कि, घामको लागि होइन, अलि पक्का चाहियो नि त। अब गाउँघरतिर त अब हिउँहरू मेघहरू आए गर्छ त, त्यस कारणले चाँडै उड्दिहाल्छ क्या। त्यस कारणले अब हुन्छ पक्का चाहियो नि त हामीहरूलाई। अब एकछिनको अब यो बुट्टामा अलि असर पारिरहेको छ क्या, त्यस कारणले अब यो बुट्टामा चिनेर अनि एकछिन अब गएर अब फुलहरू देखाइदिन्छु तपाईँहरूलाई। अनि यो चाहिँ हामीले चिन्नुपर्ने चाहिँ यही हो होइन। अब हेर्न सक्नुहुन्छ है, यो चाहिँ बुट्टो यो कति सानो छ र कति मसिनो छ हेर्न सक्नुहुन्छ है। यति सानो र मसिनो छ क्या। यसलाई अब मोटाउन लागि के, मोटाउन लागि अनि यसमा यो रोक्न लाग्न लागि यो बार्न देख्नु भएको छ नि त, यहाँसम्म यहाँ बराबर चिन्नुपर्छ क्या। अनि के हुन्छ भने चाहिँ यो अब जति यसको अब रसहरू मलहरू आउँछ यहाँ आउँछ क्या, यो बार्नाले गर्दा सब गइहाल्छ क्या। अनि यहाँ हेर्न सक्नुहुन्छ, अनि यो चाहिँ बार्नु यहाँसम्म आइसक्यो है, यहाँसम्म बार्नु आइसक्यो। अनि यो भाग यो चाहिँ डाँठको भाग हो नि त, यो भाग दागको भाग हो, त्यही कारणले यो भित्र अब थुप्रिया ठाउँ कुहिया हुन्छ क्या। अनि त्यही कारणले अलिक उतो सार्यो भने चाहिँ अलिक खुल्ला गरिदियो भने चाहिँ यो भाग कुहिँदैन क्या। अनि अब यहीँ चिन्नुपर्छ। अब हेर्न सक्नुहुन्छ है, योमा हेर्न म अघि भनेको थिएँ ढुङ्गाहरू यस्तरी गयो भने जरा फैलो पाइन्न नि। हेर्न सक्नुहुन्छ यहाँ कस्तो जरा आउनु दिइरहेको कि ढुङ्गाहरू, त्यस कारणले यसलाई बान्नु अलिक औटो लाउने। यो चाहिँ यसको जोर हो है। अनि यत्तिको चिन्यो भने चाहिँ यो भत्किन सक्छ। अब यसलाई यो दुवैलाई थिच्न लागि यसलाई यसरी यसको जोर यहीँ मऱ्यो कि त, यसरी टक्क चिन्यो भने चाहिँ बार्न अलि ओझी हुन्छ है। अब यो जोर नमारेपछि अनि काम छैन भयो भनेपछि यहाँमा के लाग्छ कुहिन्छ भन्ने त्यहाँ हेर्न सक्नुहुन्छ। यो तोपिया भागभरि यहाँ कुहिया जस्तो भएछ क्या, हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ यहाँ उधर। अहिले चाहिँ हेर्न सक्नुहुन्छ चिनिसक्यौँ है। अनि अब पर गएर बगैँचा र हाम्रो बगैँचामा फुलेको फुलहरू देखाउँछु। यो चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो बगैँचा उतादेखि लगेर हाम्रो बगैँचा हो क्या।
हेर्न सक्नुहुन्छ राम्रै घुमेर।
अनि यो चाहिँ यो फुल चाहिँ नस्पातीको फुल हो है। यो अलि चाँडै पाक्छ क्या अरू यो स्याउभन्दा। स्याउको यस्तो कुपिलो आइरहेछ भनेपछि त्यसको फुल फुलिसक्यो है। खाने भएपछि चाहियो सम्पर्क गर्नु होला, कमेन्ट गर्नु होला।
आउने मन त ल नआउनु,
यस्तो मिठो सुगन्ध छ कि होइन गाइस, एकदम पर्फ्युमभन्दा धेरै यो हो क्या, यो त प्रकृतिले दिएको हो। यस्तो मिठो छ क्या। अनि यहाँतिर मौराहरू हेर्न सक्नुहुन्छ कि, यहाँतिर मौराहरू टन्नै आएछन् क्या। यो हो नि त तर लाइफ त गाउँले लाइफ है गाइस।
स्याउै स्याउमा रमाउन पाउने हो।
अनि उता पारी पनि छ हेर्न सक्नुहुन्छ, उता पारी, अनि त्यहाँ पनि देखाउँछु, आउनु सक्नुहुन्छ।
सक्नुहुन्छ है, कति दामी छ कि रुख। एकदम मिठो सुगन्ध आउँछ है यसबाट त। हेर्न सक्नुहुन्छ है गाइस, यस्तो छ है रुख चाहिँ। नजिकबाट यस्तो देखिरहेको छ है रुख, अलि हावा लागिरहेन, त्यसै कारणले ऊ भ्याएन है कि मोरा देखिएन। हेर्न सक्नुहुन्छ है कत्रो मोरो छ क्या, हेर्न सक्नुहुन्छ है नि। आहा, स्वर्ग आए जस्तो फिल भएछ कि नै गाइसहरू होइन, कमेन्ट गर्नु होला। कत्रो छ क्या यहाँ मोरो पनि हेर्न सक्नुहुन्छ है, कत्रो छ है मोरो। अनि यहाँ चाहिँ अर्को नाना मोरा पनि छन् है, तपाईँहरूलाई नाना मोराहरू देखाइदिन्छु है। यहाँमा छ बाबुजी भाइको टुटुपा जान्छन् क्या मोराहरू पनि, हेर्न सक्नुहुन्छ है। यहाँमा छ है गाइस, हेर्न सक्नुहुन्छ है, देख्नुभयो कि नै मौरो, सानो मौरो हेर्न सक्नुहुन्छ है यहाँ। अनि म चाहिँ यहाँ भिडियो बनाइरहेको छु के, यस्तो छ है गाइस, हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ यस्तो यहाँको स्थिति त। मौरै मौरा वरिपरि फुल, ओहो आहा बास्ना पनि उही आउँछ है। यस्तो छ है गाइस, हेर्न सक्नुहुन्छ है, यस्तो छ, यस्तो हेर्न सक्नुहुन्छ। ओइ माथिबाट यस्तो छ है ताल, यस्तो छ है। त्यो आएर बनाएको त ओहो डर लाग्यो जस्तो छ यार, हेर्न सक्नुहुन्छ है, यस्तो छ क्या। ए यहाँ माथि आइसक्यो क्या रहर मानेर, कस्तो भइरहेको छ केटा, रमाइलो लागिरह्यो कस्तो लागिरह्यो? अनि यो यस्तो वातावरण हुनुपर्छ कि नै?
हुन्छ।
अनि अघि चाहिँ उता तहाँ छ है, यस्तो भइरहेको है रुखहरू, एकदम स्वर्ग जस्तो देख्नु भएको छ कि नै त।
ल्याइदिनु एक त
अनि यस्तो अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, यो पुरा फुल फुलिसक्यो के। अनि पहिले पछि देखाउँछु यसमा दानो कस्तो हुन्छ र कस्तो दानो लाग्यो, टेस्ट कस्तो हुन्छ सब पछि देखाउँछु ऊ भइसकेपछि। अहिले चाहिँ अब घर जानुपर्छ, अब एक दुई झऱ्याङलाई नै हाल्नु पऱ्यो नि त। यस्तो चिसो फ्रिजमा हालेको जस्तो पानी कहाँ पाउनुहुन्छ क्या, त्यो त धारामै आउँछ क्या यस्तो चिसो। हातै ठिसो हुन्छ क्या। होइन देखाइदिएर के हुन्छ लाई त।
अब
के भन्न चाहन्छौ?
म बोल्छु।
तिमी भन्न चाहन्छौ कालु? के भन्न चाहन्छौ?
लाइक सब्सक्राइब गरिदियो भन्नु न,
Bike subscribe, bike subscribe.
के भन्नु भन्नु भाइ,
भन सुरेशा, भन न, के भन्न चाहन्छौ?
नयाँ।
लाइक सब्सक्राइब
लाइक कमेन्ट गरिदिनु मात्रै होइन क्या, नास्ता पुऱ्याउन जाँदैछ न त्यो।
तिन तिन होला कि।
के भन्न चाहन्छस् भन्न।
बढी के भन्न चाहन्छौ?
है।
कति दिन आएको?
कुन दिदी?
दिनाहरू नै दिनाहरू दिदी।
कुको
सक्नुहुन्छ है, यो चाहिँ यस्तो चिसोमा पनि ए चिसो पानीले नुहाइरहेको छ। अनि यसको हेर्न सक्नुहुन्छ है ब्युटी, भविष्य कि अब मोडल भनौँ, यस्तो कपालमा सोइरहेछ हेर्न सक्नुहुन्छ है। यसले चाहिँ त्यो चाहिँ कपाल नुहाइरहेको छ है, हेर्न सक्नुहुन्छ चिसो पानीले। अनि ती बडी चाहिँ लास्टै हेरिरहेछन् है, ती बडी हुने। जाउँ त, जा आइज काले जानेनस्।
मैले चाहिँ यति राम्रो डोको बोकिरहेको छु।
यो चाहिँ कामदार हो है गाइस। यस्तो कारो बिजु हेर्न सक्नुहुन्छ है, यस्तो धुसी दिवार, यस्तो भित्त भिजेको छेउ छ, बक्सिङ छ कि सोचेँ यो।
काम।
के देखाउन हुन्छ?
अनि म चाहिँ एकछिन लागि अब फ्रेस भइयो, मुसुक धोयो चिसो पानीले। जिन्दा छोरो है, हेर्न सक्नुहुन्छ। आइगएँ म आइगएँ। अनि यो चाहिँ हाम्रो गाउँको भ्यू है, हेर्न सक्नुहुन्छ है, सानो बस्ती।
यो मेरो छोरो मेरो छोरो।
के हाँस्नु? डिस्को त खतरा हान्नु रहेछ त।
यो पनि भिडियो बनाउने यार, त्यो बना त, त्यो बना त बना, छोर छोर मेरो छोर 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 छोर, ल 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 ल,
छोड्दी।
ए
क्या न्यास भाउ, न्यास भाउ के नै हाँ
Hello, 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 hello,
आऊ आऊ आऊ।
भाइमा
hello, hello, hello,
आगो बाल्नु भन्नु भएको के मान्नु हो मोबाइल?
ल त्यही छोड, ल त्यही छोड्दै।
छोड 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 छोड। यो पनि भविष्यको भलगर हो है गाइज, हुन्थ्यो त। छोड मेरो छोड छोड छोड।
बाउ जस्तै छोरो, बाउ जस्तै छोरो, बाउ जस्तै छोरो। आगो बाल्न आऊ भगवान् भत्ता मैदानलाई।
ल ल ल ल ल।
ए धन्य।
अहिले चाहिँ होइन हामीहरू अब घर आइसक्यौँ है। अनि अब जुम्लामा हरियाली सिजन लाग्यो नि त, प्रायः अब धेरै भिडियो चाहिँ मेरो हरियालीमै हुन्छ होला। केही हेर्न चाहनुहुन्छ, केही अब जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, केही सिकाउन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म कमेन्टमा भन्नेछु। अहिले चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।